कायम गर्छ जस्तो हामीलाई लागेको छ। र आजको बाटोको सुरक्षाहरू, बाटोको फराकिलो बनाउने जिम्मा ट्राफिकको काम हजुरहरूले लिनुभएको छ र 200-250 जति भए पनि त्यो टेम्पूले आज माटो भन्छ र यो टेम्पू सबै माटो भन्ने कुरो बुझिन्छ। यसमा तपाईँको बुझाइ के छ सर?
यस्तो छ, कुनै पनि कुरो हैन आफ्नो स्वस्फूर्त मनबाट गरिएको कुरो।
दर्शकहरू, अहिले हामी धरान उपमहानगरपालिका को सेरोफेरोमा छौँ र दर्शकहरू चुनाव पनि एकदम नजिकै राख्दाखेरि अहिले हर्क साम्पाङ ए रेभोल्युसन टिमको समर्थक टिमले यो टेम्पू र्याली देखिहाल्नुभयो। दर्शकहरू, अहिले अब यहाँ सयौँको भिड हुनेछ र आज हाम्रो र्याली पनि तपाईँको धरान उपमहानगरपालिका मात्र नभएर बाह्र क्षेत्र, नोएडा लगायत इटरीका पनि स्थानहरूमा चाहिँ र्याली गर्ने भनेर हामीलाई त्यो जुन जानकारी आएको छ दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आज मेरो फ्रेममा हुनुहुन्छ हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार, कार्यक्रममा स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
के छ दाई, अहिले चुनावी माहौल एकदम ततिराखेको बेलामा तपाईँहरू र्याली गर्दै हुनुहुन्छ, यो के खुसियालीमा गर्नुभएको अथवा हर्क साम्पाङलाई सपोर्ट गरेर गर्नुभएको अथवा माटोलाई माया गरेर गर्नुभएको, यो के को लागि चाहिँ गर्दै हुनुहुन्छ दाइ?
यो तपाईँले सबै प्रश्न सोध्नुभयो, त्यसको उत्तर चाहिँ एउटै हो। यो माटोलाई माया गरेर पनि हो, हर्क साम्पाङलाई सहयोग गरेर पनि हो। यो हाम्रो र्याली निकालेको आज
हजुर,
टेम्पो र्याली यसको लागि हो, एकदम सहयोगका लागि है यो।
अहिले धरानमा भएको सबै सङ्घ संस्थाका टेम्पोहरू सबै यहाँ देखिन्छ दाइ, यो एउटै छाता सङ्गठन बनाउँदा मिल्दैन दाइ?
अब मिलाउने कोसिसमा चाहिँ छ, अब के हुन्छ भने पछाडि अब हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि चाहिँ मिलाउनुहुन्छ होला त्यो पनि।
हिजो मात्रै जानकारी आयो हामीलाई, प्रेस काउन्सिलको जुन जानकारी अनुसार हामी साथीहरूसँग बस्यौँ र हेऱ्यौँ, तपाईँको धरानमा भएका सबै सङ्गठन थुप्रै रहेछ, ती सङ्गठन सबै नै आबद्ध भएको रहेछ आज। अनि बजारमा चाहिँ यो फल्ना सङ्गठनको भन्ने, अर्कोले देशका सङ्गठनको भन्ने, तर आज चाहिँ हर्क साम्पाङको श्रममा चाहिँ सबै एक भएर आएको देख्दाखेरि अब चाहिँ धरान एक हुँदैछ कि जस्तो लाग्छ दाइ, यसमा के छ दाइ?
हजुर, यो एक त हुनैपर्छ, यो सङ्घको भनेर हुँदैन, सबै टेम्पो एउटै सङ्घ बनाउनुपर्छ।
हजुर हजुर, जस्तो सङ्गठनमा अहिले तपाईँहरू सङ्घ टेम्पो व्यवसायी सङ्घदेखि रहेछ भनेको हिजो यहाँ धेरै मैले साथीहरू देखेँ, तपाईँको चाहिँ स्वतन्त्र मजदुर सङ्गठनदेखि आएको साथीहरू देखेँ, तर आज त्यो सङ्गठनलाई छोडेर तपाईँहरू हर्क साम्पाङको सङ्गठनलाई चाहिँ मध्यनजर गरिराख्नु भएको छ। अब यो सङ्गठनहरू टुट्दै गएको हो? हजुर
हजुर, त्यस्तै टुट्दै गएको, अब एउटै सङ्गठन बनाउनुपर्छ यसमा।
हजुर, जस्तो 2036 सालमा असारको 9 गते सुनसरी जिल्लाको पानीपियामा जन्मेको नेपाल स्वतन्त्र मजदुर सङ्गठन अहिले पनि भीमज्वाला राईले चाहिँ नि डाइभर्ट गरिराखेको देखिन्छ, उहाँ नेता भएर हिँडेको देखिन्छ, तर मजदुरको लागि त कुनै कामै गरेको छैन नि उहाँहरूले, त्यो त तपाईँहरू भन्नु सक्नुहुन्छ नि।
अहिलेसम्म त्यतिखेर काम गरेको त देखिनँ हाम्रो भीमज्वाला राईले त त्यति साह्रो
हजुर, तर मजदुर सङ्गठनको अध्यक्ष रहेर पनि उहाँ अहिले नेकपा एमालेका केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ, तर मजदुरको लागि त एउटा पनि काम गरेको त देखिएन नि त।
खोइ हुनु चाहिँ उहाँ चाहिँ पहिला चाहिँ मजदुरकै नै अध्यक्ष हुनुहुन्थ्यो र खासै गरेको चाहिँ देखिएन हामी मजदुरलाई चाहिँ उहाँले।
हजुर, आज 2082 साल भइराख्दाखेरि 2036 सालमा तपाईँको असारको 9 गते सुनसरी जिल्लाको पानीपियामा जन्मेको नेपाल स्वतन्त्र मजदुर सङ्गठन भनेर आजसम्म आउँदाखेरि अरबौँ खरबौँ पैसा असुलेर मजदुरलाई चाहिँ नि रुवाएर आज उहाँहरू हाँसेर बस्नुभएको छ। आज तपाईँहरू अहिले पनि तपाईँहरू चालकै हुनुहुन्छ, एउटा अटो चलाएर बसिराख्नु भएको छ, तर त्यो सङ्गठन चलाउनेहरू त जुका ढाडेको जस्तो ढाडिएर बसेको छ नि दाइ, उहाँहरूलाई तपाईँहरू के भन्नु चाहनुहुन्छ?
उहाँलाई त अब ढाडेको जुगालाई चाहिँ अब निचर्नुपर्छ, निचर झार्नुपर्छ, हाम्रो अब सङ्गठन बलियो बनाउनुपर्छ हामीले चाहिँ।
निचोर्नुपर्छ। हजुर, उहाँहरूले त तपाईँको मजदुर सङ्गठनदेखि जीवन पनि जोड्नु भएको छ, अन्य विभिन्न संस्थाहरू जोड्नु भएको छ, तर मजदुरलाई चाहिँ जहिले पनि सडकमै छोड्नु भएको छ। कुनै पनि मजदुरलाई त्यस्तो राम्रो उद्धार गरेको देख्नु भएको छ तपाईँहरूले?
अहिले त खै सडकमा त उद्धार गरेको त म त केही पनि देख्दिनँ, कहीँ गएर बोलिदिएको पनि सुन्दिनँ।
तर
हो अरे अध्यक्ष हुनुहुन्छ भनेको सुनिन्छ, काम गरेको सुनिँदैन,
उहाँहरूको सङ्गठन भनेको चाहिँ नेकपा एमालेलाई एक छाप लाउने, भोट लाउने मात्रै हो। हजुर,
खोइ त्यस्तै देखिन्छ।
आजको जुन र्यालीले 200 भन्दा माथि हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
तपाईँहरूको धरान उपमहानगरपालिकादेखि हर्क साम्पाङलाई सपोर्ट गरेर जुन 200 भन्दा बढी टेम्पोले चाहिँ र्याली गर्यो भने यो धरान त माटोमय भयो भयो, पूर्व अञ्चलै माटोमय हुन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
धरान त माटोमै नै हो नि, पहिलादेखि नै हर्क साम्पाङकै सपोर्टमा हो नि। हामीले रोजेकै हर्क साम्पाङ जस्तो नेता रोजेकै हामीले।
अब अहिले सबै तपाईँको मैले जानेसम्म डुकु, कोशी, सङ्घ, जनसेवा, घन्टाघर, के भन्छ जलधार, सबै टेम्पो व्यवसायका साथीहरू आउनु भएको रहेछ, सङ्घका सबैको यहाँ भेला हुँदाखेरि अब तपाईँहरूले धरानलाई चाहिँ एउटा ठुलो एउटा छाँटा सङ्गठन बनाएर यो त्यो भन्दा पनि एउटै सङ्गठन बनाएर सबै मिलेर धरान उपमहानगरपालिकालाई चाहिँ टेम्पो व्यावसायिक, सिटी सफारी व्यावसायिक, बस व्यावसायिक, ट्रक व्यावसायिकको एउटा छाँटा सङ्गठन बनाएर चलाउनु पर्छ जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
अवश्य।
यसलाई त्यो चलाउनुको लागि के गर्नुपर्छ?
अब यो चलाउनु लागि सबै सङ्गठन एउटा हुनु पर्यो। जस्तो सङ्घको भयो, कोशीको भयो, अब कोही कहाँ कहाँको छ, सबै एउटा बनाएर चाहिँ सबै बराबरी चल्नु पर्यो सबै ठाउँमा।
अब जस्तो तपाईँहरूको एउटा अलिकति गाह्रो हुने कुरो धरानमा बस पार्क सर्दैछ होइन, अहिलेसम्म कसैको पनि तपाईँको सिन्डिकेटले चाहिँ त्यहाँ तपाईँको चाहिँ के भन्छ स्ट्यान्डको कुरा भएको छैन। अब त्यो भोलि त्यो स्ट्यान्ड जुन निश्चित गर्दाखेरि तपाईँहरूको त झगडै होला नि त।
झगडा त अवश्य हुन्छ, त्यसै लागि त पहिल्यै मिल्नु पर्यो त। पहिले एक ढिका भएर गएर चाहिँ सबैजना मिलेर बस्नु पर्यो सबै ठाउँ।
ए, त्यसमा अब पहल चाहिँ कसले गर्ने?
हामीले गर्नु पर्यो। अब हाम्रो संस्थाको सचिवज्यूहरूले अहिलेसम्म केही गर्नुभएको छैन, उहाँ गएर यहाँ बस्नुपर्छ उहाँ बस्नुपर्छ भनेर केही भन्नुभएको छैन।
ए, ठिक छ दाइ, अब हामी कुराकानी गर्छौँ। आज तपाईँहरूसँग हामी दिनभरि रहन्छौँ र तपाईँहरूसँगै हामी र्यालीमा पनि जान्छौँ र र्यालीमा पनि तपाईँहरूकै आजको दिनभरिको चाहिँ तपाईँहरूको र्याली नै खिच्ने र खिचाउने भन्ने हाम्रो ऊ छ। हस् त, हामी कुराकानी गर्दै गर्छौँ है त। हस्, धन्यवाद। दर्शकहरू, फेरि पनि हामी यसरी उपस्थित भइराख्दाखेरि यहाँ बहिनी हुनुहुन्छ। बहिनीलाई नमस्कार।
नमस्ते दाइ।
आजको र्यालीमा हाँसेर बिहानैदेखि लाग्नु भएको छ, के आजको र्याली तपाईँहरूको आफ्नो मन खुसीले हर्क साम्पाङ लगायतका माटो टिमलाई तपाईँहरूको सहयोग नै भन्नु पर्यो होला नि होइन?
हजुर।
तपाईँ चालक,
हजुर।
ए कति नम्बर गाडी चलाउनुहुन्छ?
कति नम्बर हो अगाडिको हो? म चालक होइन, दाइ हो उता।
हजुर, ए दाइ चालक। ए जस धरान उपमहानगरपालिकाभित्र तपाईँहरूले जुन एउटा ऊर्जा दिनुभएको छ माटोलाई, त्यसै पनि ठुलो दलको सातो गएको बेला अझै तपाईँहरूले परिपूर्ति गरेर अझै थपिदिनु भएको छ अर्को इँटा।
हजुर। हजुर।
अब तपाईँहरूलाई त ठुलो पार्टीले त पुरै पछि त गाली गर्छ होला है,
किन गर्नु र, आफ्नो खुसी हो क्या।
आफ्नो खुसी। तपाईँहरूको योभन्दा अगाडि पनि श्रम गर्नुहुन्थ्यो नि,
गर्थ्यो।
पहिलेदेखि श्रममा जानुहुन्थ्यो।
जान्थ्यौँ।
श्रम र संस्कृतिले सिँचेको र पहिलेको अवस्थामा कतिको फरक छ?
अहिले चाहिँ अब के भन्नु, अब हाम्रो के भन्नु अब होइन,
हजुर
धेरै नै फरक देखेँ मैले अहिले चाहिँ।
हजुर। तर ठुलो पार्टीले त हर्क साम्पाङलाई गाली गरिरहेको छ, हर्क साम्पाङ चाहिँ यस्तो भएन त्यस्तो भएन भन्छ।
अब
तपाईँहरूको नजरमा चाहिँ हर्क साम्पाङ के हो?
हाम्रो नजरमा चाहिँ हर्क साम्पाङ चाहिँ होइन, के भन्नु, एकदमै राम्रो, एकदमै देशको देशप्रेमी, मेहनती होइन, राम्रो लाग्छ मलाई त एकदम।
जस राम्रो लाग्छ तपाईँहरूलाई। भनेपछि हर्क साम्पाङले जितेर गयो भने के गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। उहाँले धेरै चिजहरू परिवर्तन गर्नुहुन्छ, अरूले धेरै गर्न सकेन, जस्तै बालेनहरूले आयो, यो के भन्छ अर्को रवि लामिछाने आएर त्यस्तो केही भएन। अब हर्कजी आएपछि चाहिँ केही उन्नति हुन्छ जस्तो लाग्छ हामीलाई।
हस् त, धन्यवाद। ल दर्शकहरू, आजको र्यालीमा अब सुरु भयो। अब साथीहरू सबै आउँदै हुनुहुन्छ, यसरी सबैले आफ्नो आफ्नो चाहिँ तासेर जाँदै हुनुहुन्छ। यहाँ यसरी चाहिँ आज देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो सबै आजको टेम्पो र्याली र टेम्पो र्यालीको लागि चाहिँ निस्किने बेला हुनु लागेको छ दर्शकबिनहरू। यहाँ भाइ दाईहरूले सबैले गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो सुरले आफ्नो आफ्नो तालले गरिराख्नु भएको छ हाम्रो चालक भाइहरू। सबप्रति आजको चाहिँ उहाँहरूले आफ्नो आफ्नो उसलाई चाहिँ राखेर उहाँहरूले चाहिँ तपाईँको आजको र्यालीलाई चाहिँ गर्नुभएको छ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। सर नमस्कार। आजको र्यालीमा तपाईँहरूले सोप्रति आफ्नो खुसीले र्याली गर्दै हुनुहुन्छ।
एकछिन एकछिन उता म भन्छु एकछिन।
ल दर्शकबिनहरू, यसरी चाहिँ अहिले यहाँ यसरी साथीहरू कोही साथी बोल्नु पनि लजाइराख्नु भएको छ, तर आफ्नो खुसी र आफ्नो उसले चाहिँ तपाईँहरूको गरिराखेको देखिन्छ। र धरान उपमहानगरपालिकाभित्र रहेर उहाँहरूले चाहिँ अब यत्रो गर्नुपर्छ भन्ने खालको जुन एउटा सोचहरू बनाएको छ। र आजको हाम्रो म्याक्स सर नमस्कार।
सबै भरिया छ क्या हौ?
ल आजको तपाईँहरूको कार्यक्रमको लागि अग्रिम शुभकामना पनि, र आजको टेम्पो र्यालीले एउटा नयाँ कीर्तिमान कायम गर्छ जस्तो हामीलाई लागेको छ।
भरिएको छैन, कुनैमा बस्दा हुन्छ।
र आजको बाटोको सुरक्षाहरू, बाटोको फराकिलो बनाउने जिम्मा ट्राफिकको काम हजुरहरूले लिनुभएको छ। र 200 250 जति भए पनि त्यो टेम्पूले आज माटो भन्छ र यो टेम्पू सबै माटो भन्ने कुरो बुझिन्छ। यसमा तपाईँको बुझाइ के छ सर?
यस्तो छ, कुनै पनि कुरो होइन आफ्नो स्वस्फूर्त मनबाट गरिएको कुरो साह्रै राम्रो र सफल हुन्छ। यो उहाँ हाम्रो टेम्पू मजदुर साथीहरूलाई, दाजुभाइहरूलाई यो कसैले पनि बोलाएको होइन। यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरिदिनु पर्यो, यो गरेर हिँडिदिनु पर्यो भन्नुभयो। उहाँ स्वस्फूर्त आएर हामीले के सहयोग गर्न सक्छौँ तपाईँलाई, हामी टेम्पो व्यवसायीबाट के त सहयोग गर्न सक्छौँ भन्दै गर्दा हामी एक दिन समय मिलाउनुहोस्, हामी र्याली गरेर तपाईँलाई सहयोग गरिदिन्छौँ भनेर उहाँ स्वस्फूर्त आउनुभएको होइन। भित्र मनबाट जागेर आएको कामहरू यो 100% सक्सेस हुन्छ। यसले के देखाउँछ भने सुनसरी क्षेत्र नम्बर 1 मा होइन श्रमदाता सबै एक छौँ, उहाँहरू पनि श्रमै हो नि त यो पनि होइन र, सबै एक छौँ, यो जित चाहिँ सुनिश्चित भएको देखिन्छ।
हजुर हजुर। भनेपछि धरान उपमहानगरपालिकामा हर्क साम्पाङ भनेर बोल्नु नसकेको तर मजदुर साथीहरूको मनभित्र चाहिँ सबैको हर्क साम्पाङ रहेछ भन्ने कुरो त यसले बुझ्नुपर्ने होला नि सर, होइन?
अब त्यो बोलिरहनु पर्छ र अब टेम्पो भर्खर आउँदै हुनुहुन्छ है व्यवसाय साथीहरू, अब भन्नु भने तपाईँले उचाल्नु 200-250 टेम्पो भनेपछि त धरान भएको टेम्पो त सबै हामीसँगै रहेछन् भन्ने बुझिन्छ नि होइन र।
हजुर हजुर
भनेपछि अनि हामी बोल्नै परेन त्यो।
हजुर। अब जस्तो चुनाव एकदम नजिक आएको बेला यो जुन काम भइरहेको छ, योभन्दा अगाडि त कहिले पनि यस्तो भएको थिएन र हुँदैन पनि होला। यो इतिहासको पहिलो र लास्ट जस्तो मलाई लाग्छ। मैले पनि धेरै वर्ष यो फिल्डमा काम गरेँ, आज म अर्को फिल्डमा काम गरिरहेको छु। तर जस्तो अहिले मलाई एउटा कुरो चाहिँ के म्याक्स सर मैले भन्नुपर्ने, यो चाहिँ मैले भन्नै पर्छ। मैले पनि 22 वर्ष धरान उपमहानगरपालिकाभित्र सवारी चलाएर बसेँ, तर यस्तो मेजोरिटी, यस्तो जुन एउटा मत चाहिँ मैले कहिले पनि देखेको थिइनँ कि। र यो जुन एउटा मत छ यो चाहिँ एउटा माटोले क्रिएट गरे जस्तो लाग्छ सर। यो हर्क साम्पाङकै then होला होइन सर?
यो एउटा देशप्रेमी मान्छेले गरेको कामको सम्मान हो त्यो भन्छु। हिजो मेयर हुँदै भइसके पछाडि 3.5 वर्षमा कति काम गर्नुभयो होइन, इमान्दार भएर देशकै लागि बिहानदेखि बेलुकासम्म खटिरहने एउटा योद्धालाई गरेको चाहिँ नि सम्मान र उहाँले गर्नुभएको कामको सम्मान चाहिँ उहाँ मजदुर साथीहरू गर्नुभएको भन्ने मलाई लाग्छ।
हजुर। अब धरान उपमहानगरपालिकाकै कुरा गर्नु पर्दाखेरि मेयर साम्पाङज्यू रहिरहँदाखेरि 3 वर्षको पिरियडमा जुन एउटा श्रम संस्कृति पार्क बनाउनु भयो, यो चाहिँ मैले कहिले पनि नभुलाउने र नभुल्नुपर्ने र मैले जहिले पनि भन्नै पर्ने एउटा। र वडा नम्बर 4 को वडाध्यक्ष धनबहादुर राईले जुन ढुङ्गे कला पार्क बनाउनु भएको छ, हाम्रो मजदुर साथीहरूलाई कति थाहा छ मलाई थाहा भएन, तर मैले जानेको चाहिँ 250-300 टेम्पो चाहिँ दिनमा त्यो सेरोफेरोमा आफ्नो गुजारा चलाएको देखेँ क्या सर। अब यसले चाहिँ उहाँहरूलाई तानेको पो हो कि जस्तो मलाई लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ?
त्यहाँ पनि यस्तो छ, त्यो ठाउँमा पनि एउटा आफ्नै सिन्डिकेट होला, केही साथीहरूको जमघट होला, त्यो क्षेत्रमा आफ्नै एउटा लय बन्यो होइन। यता चाहिँ लोकगीत गाइरहेको थियो, त्यहाँ एउटा आधुनिक प्रबन्ध थियो, तर त्यहाँ जाँदै गर्दा त्यहाँ जाने आउनेको लर्कोले तपाईँले भने ठ्याक्कै नै त्यो चाहिँ नि धेरै राम्रो भएको छ, त्यसले पनि खुसियाली छाएको होला भन्छौँ होइन। त्यो पार्क बन्यो एउटा। अर्को कुरो यता चारमा पनि केही जान्छन् टेम्पो, केही तल चाहिँ नि हाम्रो गोलघरमा पनि जान्छन्।
हजुर
यी कुराहरूले गर्दाखेरि पनि उहाँहरूलाई पनि होइन एउटा चाहिँ नि बाहिर जाने वातावरणलाई चाहिँ रोकेको हो। त्यो बाहिर जानबाट रोक्नु भनेको चाहिँ परिवारसँग बसेर चाहिँ नि यहीँ जीविकोपार्जन हुन्छ भने किन भन्ने तवरमा त्यो बाहिर जानु पर्दैन भन्ने सिर्जना गर्नुभएकोले पनि यो माहौल हो कि भन्ने पनि तपाईँको सोचलाई म नकार्न सक्दिनँ, त्यही जस्तो लाग्छ मलाई।
हजुर। हस्, कार्यक्रममा स्वागत छ भाइ।
नमस्कार,
के नाम हो भाइको?
मेरो अभिषेक गजमेर।
कति दिन भयो यो माइक बोकेर हिँडेको तपाईँले?
2-3 दिन भयो।
2-3 दिन भयो। आजको जुन तपाईँहरूको र्याली छ नि, यो र्यालीमा तपाईँहरूलाई तेल सेल हालिदिने काम भएको छ कि छैन?
हजुर, यो त्यो हामीले त्यो तेल खर्च गरेर अरू नेताहरूलाई जस्तो पैसा मागेर हामी हिँडेको छैनौँ, किनकि देशको लागि युवाको नेतै हर्क साम्पाङ हो हाम्रो लागि चाहिँ होइन।
हजुर।
र हामी मजदुर हितको लागि हर्क साम्पाङजीले धेरै ठुलो काम गर्नुभएको छ, धेरै योगदानको काम गर्नुभएको छ। हाम्रो घरमा पेट पाल्ने काम पनि हजुरबाटै भएको छ, किनकि रोजगारी बढेको छ, धरानमा हामीले रोजगारी बढाउन पाएको छौँ, त्यसको खुसी पनि एउटा। अनि हर्क साम्पाङलाई सबै भएर विजय गरौँ र सहयोग गरौँ भन्ने एउटा मूल नाराको साथ हामी हिँडेको छौँ।
भनेपछि हर्क साम्पाङ तपाईँलाई त्यति मनपर्छ?
श्रम संस्कृति पार्टीद्वारा आयोजित बृहत आमसभालाई श्रद्धेय
हजुर,
जस हर्क साम्पाङले गरिबको लागि र मजदुरको लागि केही काम गरेको छ,
अध्यक्ष रम्पिता हर्कराज साम्पाङ राईद्वारा विशेष सम्बोधन गरिरहेको हुँदा।
एकदम
तपाईँहरू त्यसमा ढुक्क हुनुहुन्छ।
त्यसमा हामी आभारी छौँ।
कति नम्बर तपाईँको घर?
मेरो धरान 5,
धरान 5। भनेपछि तपाईँको भोट माटोलाई।
हाम्रो भोट माटै भन्ने, अब माटै हो।
हस्, धन्यवाद। दर्शकहरू, अहिले हामी देख्न सक्छौँ यसरी टेम्पूको लाइन। आज यो एउटा बृहत र्याली छ, दर्शकहरू हेर्न सक्नुहुन्छ। र यो र्यालीलाई क्रिएट गर्दै अहिले हेर्ने हो भने धरानको अहिले एउटा उमङ्ग, धरानको एउटा लहर र धरानमा एउटा यस्तो खालको जोस जाँगर चलेको छ दर्शकहरू हेर्न सक्नुहुन्छ। अहिले यो हामी ठ्याक्कै लाङ्गालीको लाइनमा छौँ। यो यति धेरै हुन्छ कि तपाईँको कल्पना पनि गर्न सक्नुहुन्न। आजको जुन टेम्पो र्याली छ दर्शकहरू हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाउँछौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी यो र यसरी जुन काम भइरहेको छ दर्शकहरू हेर्न सक्नुहुन्छ। यो त अहिले भर्खरै आउने कामहरू भइरहेको छ, यो दर्शकहरू हेर्न सक्नुहुन्छ। आज हामी 250देखि लिएर 300को हाराहारीमा चाहिँ तपाईँको धरानमा आज टेम्पो र्याली हुन्छ। हाम्रो धरान पानबारा, धरानको वार्डहरू सबै लगायत तपाईँको बाङ्गे, नैडा सबै ठाउँमा चाहिँ तपाईँको आज हाम्रो यो र्याली हुँदैछ। र दर्शकहरू हेर्दै गर्नुहोस्, हामी तपाईँहरूलाई भरे लाइभ पनि देखाउनेछौँ दर्शकहरू। र यसो भन्दै हामी आजको कार्यक्रमदेखि म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। धरान 4 अनलाइन खबर।